साथीहरू, आजको टपिक रहेको छ कुन ताललाई के उपनामले चिनिन्छ। साथीहरू, जसले हामी एकपटक पढेपछि पुनः रिभिजन गर्न नपर्ने गरी इक्जाममा सोधेको बखत लजिक र ट्रिक सहित मिलाउने गरी सम्झिनेछौँ, त्यसैले भिडियो स्किप नगरी हेर्नु होला है त। जस्तो साथीहरू तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त साथीहरू, अब हेर्नुहोस् महेन्द्र ताल भनेर कुन ताललाई चिनिन्छ? रारा ताललाई चिनिन्छ। यसलाई कसरी सम्झिन सक्छौँ भन्दा मेहेन्दी लाएर रारा तालमा घुम्न जाने भनेर सम्झिने। साथीहरू, मेहेन्दी भनेर हामीले के सम्झ्यौँ? महेन्द्र ताल भनेर सम्झ्यौँ। हो, मेहेन्दी लाएर घुम्न कहाँ जाने? काठमाडौँ होइन, कहाँ जाने त? रारा जाने, मुगु होइन त। हो, भनेपछि रारा ताल भनेर सम्झिन्छौँ। महेन्द्र ताल भनेर कुन ताललाई चिनिन्छ? रारा ताललाई चिनिन्छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी कुन ताल रहेको छ? कपिल ताल भनेर कुन ताललाई चिनिन्छ? घोडाघोडी ताललाई चिनिन्छ। कसरी सम्झिने त कपिल ताललाई घोडाघोडी ताल भनेर चिनिन्छ भन्दा कोपिल्ला टिप्नेहरू घोडा र घोडी हुन् भनेर सम्झिने होइन। नटिप हेर कोपिल्ला होइन भनेर तपाईँले एउटा कविता त पढ्नु भयो होला। हो, त्यो एउटा अब के सुन्ने त यहाँ कपिल्ला टिप्नेहरू के हुन् त? घोडा र घोडी हुन् भनेर गाली गर्ने के हो। अब हेर्नुहोस् त, कोपिल्लाबाट के सम्झियौँ? कपिल ताल भनेर सम्झियौँ। अनि कोपिला टिप्ने कस्ता हुन् त? गधा र गधिनी होइन, के हुन् त? घोडा र घोडी भनेर सम्झिन्छौँ। घोडा घोडी ताल, कपिल ताल भनेर कुन ताललाई चिनिन्छ? घोडा घोडी ताल। त्यसै गरी रहेको छ निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? फोक्सुन्डो ताललाई चिनिन्छ। कसरी सम्झिने भन्दा निर्जीव तालको फोक्सो हुँदैन। अब निर्जीव वस्तुको काहीँ फोक्सो हुन्छ त साथीहरू? जसको फोक्सो हुँदैन त्यो त निर्जीव हुन्छ। हो, निर्जीव ताल किन भयो त? त्यसको फोक्सो छैन। फोक्सोबाट के त साथीहरू? फोक्सुन्डो ताल भनेर कसलाई त निर्जीव ताल भनेर पनि चिन्न सक्छौँ। त्यसै गरेर रहेको छ विष्णु तीर्थ। विष्णु तीर्थ भनेर कुन ताललाई चिनिन्छ? रानी पोखरीलाई चिनिन्छ। कसरी सम्झिने भन्दा विष लाग्यो तीर्थमा रानीलाई पोखरीमा नुहाउँदा भनेर सम्झिने। अब हेर्नुहोस् त, विष लाग्यो तीर्थमाबाट के सम्झियौँ? विष्णु तीर्थ भनेर सम्झ्यौँ। अनि विष लाग्यो तीर्थमा कसलाई? रानीलाई। किन? पोखरीमा नुहाएर हो भनेपछि रानी पोखरी भनेर सम्झिन सक्नुहुन्छ। विष्णु तीर्थ भनेर पनि कुन ताललाई चिनिन्छ? रानी पोखरी। त्यसै गरी रहेको छ ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई चिनिन्छ? मैदी ताललाई चिनिन्छ। कसरी सम्झिने भन्दा ढुङ्गा हान्न मन लाग्छ मैदा खान नछोड्नेलाई, मैदा खानेहरूलाई, मैदा भनेको स्वस्थवर्धक चिज होइन हो, त्यसैले मैदा नखानुहोस् है त। अब हेर्नुहोस् त, ढुङ्गा हान्न मन लाग्छबाट के त? ढुङ्गा हान्ने ताल भनेर सम्झियौँ। अनि ढुङ्गा हान्न मन कसलाई लाग्छ? के फलफुल खानेलाई? होइन, कसलाई त? मैदा खानेलाई। मैदाबाट मैदी ताल भनेर हामी ढुङ्गा हान्ने ताललाई सम्झन सक्छौँ। त्यसै गरी रहेको छ बैदाम ताल भनेर कुन ताललाई चिनिन्छ? फेवा ताललाई चिनिन्छ। कसरी सम्झिने? हेर्नुहोस् त, बदनाम हुन्छ फेरुवाहरूको, फेरुवा भयो, फेरुवा भनेको डुलिरहने, घुमिरहने, काम नगर्ने, बेरोजगार भएर हल्लिने हो। अब हेर्नुहोस् त, यहाँ बदनामबाट के सम्झ्यौँ हामी? बैदाम भनेर सम्झिन्छौँ। अब साथीहरू बदनाम कस्तो हुन्छ त? जो रोजगारी हुन्छ, जो काम गर्छ त्यसको होइन, जो फेरुवाहरूको, फेरुवाबाट के सम्झिन्छौँ? फेवा ताल भनेर बैदाम ताललाई सम्झिन सक्छौँ। त्यसै गरिरहेको छ रिगम ताल भनेर कुन ताललाई चिनिन्छ? फोक्सुन्डो ताललाई चिनिन्छ। कसरी सम्झिने रिगम ताल भनेर फोक्सोलाई, फोक्सुन्डोलाई भन्दा रिङ्गटा लाग्छ फोक्सोले काम नगरे भनेर। हेर्नुहोस् त, हाम्रो शरीरको कुनै पनि अङ्गले काम प्रोपरली गरेन भने हामीलाई के हुन्छ? विभिन्न किसिमको रोग लाग्छ होइन, रिङ्गटा लाग्छ, अनि त्यो नभए हामी मर्न सक्छौँ। हो, त्यसरी सुन्नुहोस् त, यहाँ रिङ्गटा लाग्छबाट के त रिगम ताल भनेर सम्झियौँ। अब रिङ्गटा कुन बेला लाग्छ? फोक्सोले काम गर्न छोडे, फोक्सोबाट के त फोक्सुन्डो ताल भनेर रिगम ताललाई हामी सम्झिन सक्छौँ। साथीहरू, तपाईहरुलाई यसरी एक एक गर्दै जुन भाषागत रूपमा भनिएको छ त्यो भाषा सम्झिरहन आवश्यक रहँदैन, यसलाई मात्र भिजुअलाइज गर्ने हो र तपाईले विकल्प हेर्ने बित्तिकै तपाईको दिमागमा बिर्सिएको बखत पनि तपाईले 100% सही उत्तर लाउन सक्नुहुनेछ। र यस्तै मेमोरी पावरका ट्रिक र टेक्निक्सहरू सिक्न चाहनुहुन्छ र आफ्नो स्मरण क्षमतालाई अभिवृद्धि गर्न चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ साथीहरू। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।